मान्छेको मन कसरी जित्ने त? यस भिडियोमा तपाईहरुले थाहा पाउनुहुनेछ मान्छेको मन जित्ने तीनवटा तरिका। मानिसको मन जित्ने पहिलो तरिका छ प्रशंसा गर्नुहोस्। कसैलाई पनि हलुका नजरले हेर्नुभन्दा पहिले आफूले यस्तो व्यवहार गरे उसले पनि हामीलाई यसरी नै हेर्नेछ भन्ने कुरा भुल्नु हुँदैन। जसले तपाईलाई सहयोग गर्छ त्यसलाई त तपाई प्रशंसा गर्नु नै हुनेछ, तर हामीहरूले दोस्रो व्यक्तिको मन जित्नको लागि उसले हामीलाई कुनै सहयोग नगरे पनि हामीले उसको राम्रो कुराको प्रशंसा गर्नु एकदमै महत्त्वपूर्ण छ। यदि हामीहरूले न्यानो र इमान्दार मुस्कानसहित अरूलाई प्रशंसा गर्ने बानीको विकास गर्यो भने यसले अरूलाई तपाईले ख्याल गर्नुहुन्छ र उनीहरूप्रति राम्रो भाव राख्नुहुन्छ भन्ने कुरा बताउँछ। युनिक शब्दहरू युज गरेर प्रशंसा गर्ने बानीको विकास गर्नुहोस्। हामीहरूलाई थाहा नै छ नि, मानिसलाई अरूले इमान्दार रूपले प्रशंसा गरेको सुन्न एकदमै मजा लाग्छ। हामीहरूको साथी पनि उनै व्यक्तिहरू हुन्छन् जसले हाम्रो कुनै न कुनै कुराको प्रशंसा गर्छन्। हामी यस्तो व्यक्तिलाई स्वयं पनि साथी बनाउँदैनौँ नि। हेर्नुहोस् न, आफ्ना प्रिय साथीहरूलाई जसले तपाईँको धेरै प्रशंसा गर्छ, तपाईँ उसकै क्लोज हुन मन पराउनुहुन्छ। त्यही भएर तपाईँ कसैले ठुलो उपलब्धि गरेपछि मात्र उसको प्रशंसा गर्छु भन्ने नसोच्नुहोस्। यदि मानिसको मन जित्न चाहनुहुन्छ भने कुनै मानिसले गरेको सानो सानो कुराहरूको पनि प्रशंसा गर्नुहोस्। युनिक शब्दहरू प्रयोग गर्नुहोस् यदि तपाईँले कसैलाई प्रशंसा गर्दै हुनुहुन्छ भने, जसबाट उनीहरूले तपाईँलाई मन पराउन सकुन् र तपाईँले उनीहरूको मन जित्न सक्नुहोस्। मानिसहरूको मन जित्ने दोस्रो तरिका, दोस्रो व्यक्तिलाई उसको नामले बोलाउनुहोस्। आफ्नो नाम सबैलाई प्यारो लाग्छ। यदि कसैले उसलाई उसको नामले बोलाउँछ भने त्यो व्यक्तिलाई पनि उसले प्यारो सोध्छ। नामले बोलाउँदा मानिसहरू आफ्नो मूल्य बढेको आभास गर्छन्। यदि हामीले दोस्रो व्यक्तिको मन जित्नु छ भने उसको मूल्य बढाइदिनु एकदमै जरुरी छ नि। हामीहरूले यो कुराको पनि ख्याल राख्नुपर्ने हुन्छ कि कसैको नामको अगाडि मिस्टर मिस राख्नुको साटो उनीहरूको नामले मात्र बोलाएको उनीहरूले मन पराउँछन्। नामले बोलाउँदा उनीहरूको नामको प्रष्ट उच्चारण गर्न सिक्नुहोस्। यदि तपाईँले उनीहरूको नामलाई गलत ढङ्गले उच्चारण गर्नुहुन्छ भने उनीहरू तपाईँदेखि रिसाउन सक्छन्। यसरी तपाईँले उसको नामको सही उच्चारण गर्नुहोस् र नामले बोलाउँदा त्यो नामको मूल्य बढाएर बोल्नुहोस्। हरेक व्यक्ति आफ्नो नाम नै म हुँ भन्ने सोच्छन्। त्यसैले हामीहरूले उनीहरूको मन जित्न चाहन्छौँ भने उनीहरूलाई नामले बोलाउनु पर्छ। मानिसहरूको मन जित्ने तेस्रो तरिका, दोस्रो व्यक्तिको कुरा सुन्नुहोस्। हामी कुनै व्यक्तिहरूमा जहिले पनि आफ्नो कुरा लाद्न चाहन्छौँ, उनीहरूको कुरा सुन्न चाहँदैनौँ, खालि आफ्नो कुरा मात्र उनीहरूलाई सुनाउँछौँ। धेरै मानिसहरू सोच्छन् उनीहरूको बारेमा मैले धेरै कुरा गरेँ भने उनीहरूले मलाई धेरै रुचाउनेछन्, तर यो गलत बुझाइ हो। तपाईँलाई दोस्रो व्यक्तिले तब मन पराउँछ जब उसको कुरा तपाईँ ध्यान दिएर सुन्नुहुन्छ। दोस्रो व्यक्तिको मन जित्ने एउटा तरिका यो पनि हो कि उसको कुरा सुन्नु। तपाईँ उसको बारेमा उसलाई धेरै कुरा भन्नुभन्दा उसलाई नै स्वयंको बारेमा कुरा गर्न दिनुहोस्। यदि हामीले दोस्रो व्यक्तिको कुरा सुनिदिने बानीको विकास गर्यौँ भने उसले सोच्नेछ यो मानिस वास्तवमै गजबको रहेछ, यसले ममा रुचि देखायो। उसले यो कुरा सोच्न पाउँछ कि म पनि केही रहेछु, मेरो कुरा पनि सुनिदिने कोही रहेछ। रियल लाइफ अनुभवमा हामीहरूले यो कुरा थाहा पाइसकेका छौँ कि कुनै व्यक्तिले हाम्रो कुरा सुनिदियो भने हामी उसलाई कति धेरै राम्रो मान्छौँ। हामी उसैको साथी बन्न पुग्छौँ जसले हाम्रो कुरा सुनिदिन्छ, जसले हामीहरूलाई बोल्न दिन्छ। यदि हामीहरूले मानिसहरूको मन जित्न चाहन्छौँ भने उसलाई बोल्न दिउँ, उसले बोलेको कुरा ध्यानले सुन्ने बानीको विकास गरौँ। तपाईँले थाहा पाउनुभयो यस भिडियोमा मानिसको मन जित्ने तीनवटा तरिका। पहिलो तरिका हो मानिसहरूको खुलेर प्रशंसा गर्नुहोस्। दोस्रो तरिका हो उसलाई उसको नामले बोलाउनुहोस्। तेस्रो तरिका हो उसको कुरा ध्यानले सुनिदिनुहोस्।